जय गुरुदेव, जय श्री राधे, नमः शिवाय, नमः शिवाय। यहाँहरू सबैमा अन्तरात्माबाट नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। बाहिर यति बेला युरोपमा एकदमै हुरी बतास, चिसो छ। यति बेला मेरो छुट्टी पनि छ। सो त्यही कारणले गर्दाखेरि अलिकति समय मिलेको कारणले गर्दाखेरि आज त केही कुरा राख्न चाहन्छु। हामी किन आज सबथोक भएर पनि दुखी छौँ? नहुने मान्छे त त्यत्तिकै पीडामा छ, दुःखमा छ, छटपट्टिमा छ। तर आज भएर पनि मान्छेहरू तनावमा जिरहेका छन् क्या, डर भय त्रासमा जिरहेका छन्। मानिलिउँ तपाईँलाई गाडी चलाउन आउँदैन, एकजना कोही ड्राइभरले अगाडि गाडी चलाइरहनु भएको छ, कहीँ यात्रामा हुनुहुन्छ, तपाईँ गुरुजीले चलाउनु भएको छ, तपाईँ मस्त निन्द्रा मा सुतिरहनु भएको हुन्छ नि, बात मारिरहनु भएको हुन्छ, आफ्नै छुट्टै एउटा केही सोचमा डुबिरहनु भएको हुन्छ। कहाँ गएर ओहो के हुन्छ कि, अलिकति यता चला उता चला, होइन, अलिक बिस्तारै चला, अलिक तेजले भगा भनेर प्रेसर दिनु हुँदैन नि। तपाईँ आनन्दले उसले त्यो भनेको समर्पण के, त्यो भनेको सम्पूर्ण जिम्मेवारी र विश्वास, ट्रस्ट गुरुजीमा छ। त्यसैले त तपाईँ आनन्दले ढुक्कले निदाउनु भएको हुन्छ नि। त्यस्तै हो यो जीवन पनि। हेर्नुहोस्, यो जीवन तपाईँ हामीले चलाएको मानिरहेको छौँ नि, ठानिरहेको छौँ नि। जो तपाईँले विश्वास गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ, त्यो भगवान्ले हाँकिरहनु भएको छ। तपाईँ एउटा इन्स्ट्रुमेन्ट मात्र हो क्या, बाजा बजाउने अर्कै छ क्या, कसैले बजाइरहेको छ क्या, त्यो सोच्नुहोस्। त्यसैले जबसम्म समर्पण भाव र विश्वास उसमा हुँदैन तबसम्म भय, त्रास, डर, जतैसुकै सफलता होस्, यो कुर्ची कहिले जाने हो कि, यो नाम कहिले यो जुन लेभलमा कमाएको छु गुम्ने हो कि, यो धन सम्पत्ति दुःख गरेर कमाएको कति बेला डुब्ने हो कि, कहाँ फस्ने हो कि, कसले ठग्ने हो कि भन्ने चिन्ता लागिरहन्छ कि। तबसम्म आफ्नो यो अर्पण यो सबै तिम्रै हो भगवान, जे गर्छौ गर, हिजो नहुँदा हुँदा यो सब थोक तिमीमै हो भनेर, तिम्रै हो भनेर जबसम्म अर्पण गरिँदैन तबसम्म मान्छे आनन्दले शान्तसँगले चैनले निदाउन सक्दैन, बस्न सक्दैन। आजभोलि छ नि जिपिएस, जो तपाईँले कुन ठाउँमा जान पर्ने हो त्यो ठेगाना र नम्बर, स्टेटको नम्बर, घर नम्बर तपाईँले त्यहाँ लगइन गर्नुभयो भने कति समयमा तपाईँले उसलाई भेट्ने, त्यो समयमा उसले तपाईँले त्यहाँ लगिदिन्छ अनि तपाईँले त्यो मान्छेलाई भेट्नुहुन्छ, आफ्नो काम सकाएर निश्चित समयमा तपाईँ फर्किन सक्नुहुन्छ। अब जिपिएसले बोलिरहेको छ, दायाँ लैजा, बायाँ लैजा, यति मिटर पछाडि यस्तो आउँदैछ, उसले पहिल्यै इन्फर्मेसन दिइरहेको छ कि, र त्यहाँ राइट जाने, लेफ्ट जाने, यति मिटर बाट घुम्ने, होइन, यति एउटा बाटो क्रस गरेर त लेफ्ट जानुपर्छ, राइट जानुपर्छ, उसले बकाइदाताले बोलिरहेको छ। तर तपाईँ चाहिँ एक सुरले केही नसुनिकन तपाईँ आफ्नो सुरले चलाउनु भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ कि। र तपाईँले जुन महत्त्वपूर्ण कुरा मिटिङ थियो त्यो मिटिङमा एटेन्ड गर्न सक्नु हुँदैन, निश्चित मान्छेलाई भेट्न सक्नु हुँदैन, उनीहरूले कुरेर टाइम ओभर भइसकेपछि आफ्नो काममा लागिसकेका हुन्छन् र तपाईँको हातबाट त्यो अवसर गुम्छ, फुत्किन्छ। त्यो मिटिङमा तपाईँ एटेन्ड गर्न सक्नुहुन्न र त्यो सकिसकेपछि ती यदि तपाईँ पुग्नुभयो भने पनि तपाईँ सकिसकेपछि पुग्नुहुन्छ, तपाईँको हातमा जिरो, केही हात लाग्दैन। यदि जिपिएसमा बोलेको त्यो आवाजलाई सुनेर त्यही अनुसारले फलो गरेर जहाँ जहाँ जाऊ भन्यो त्यहीँ त्यहीँ तपाईँ गएको भए तपाईँ पुग्नुहुन्थ्यो, भेट्नुहुन्थ्यो अनि सुरक्षित साथ काम बनाएर फर्किनुहुन्थ्यो। त्यस्तै जस्तो यो संसार कसले सृष्टि गरेको छ भने, सृष्टि कसले चलाइरहेको छ त? परमात्मा भगवान। चाहे तपाईँ जुनसुकै धर्मको होस्, जुनसुकै तपाईँको आफ्नो इष्टदेव होस्, उसैले को अन्डरमा यो संसार चलिरहेको छ। मान्नुहोस् नमान्नुहोस्, हकिकत यही हो। त्यही अहिले मैले भने नि, बाटो पल्टेर म आफै चलाउने भनेर हिँड्नुभयो भने नि, कुनै नियम पालना नगरिकन हिँड्नुभयो भने कति फाइन आउँछ, कति तिर्न पर्ने हुन्छ। स्पिडमा तपाईँ 50को स्पिडमा हिँड्न पर्ने थियो, 100को स्पिडमा हिँड्नुभयो, घरमै आउँछ तपाईँको बिल। हेर्नुहोस्, त्यो भनेको शास्त्र बनेको छ क्या। साक्षात् परमात्मा कृष्ण यो जन्मिएर यो धरतीमा तपाईँ हामीलाई जिउनको निमित्त सिकाउनु भएको छ। के खाने, के नखाने, कस्तो कुरा गर्ने, कस्तो कुरा नगर्ने, यो गर्दाखेरि तेरो जिन्दगी अन्धकार हुन्छ, यो बाटो हिँड्दाखेरि तेरो जिन्दगीले मुक्ति पाउँछ, कष्ट हुँदैन। दुःख कष्ट अप एन्ड डाउन त तल माथि त सबको हुन्छ, रात अनि दिन त यो हुनु नै छ। तर पनि त्यो रातमा पनि तपाईसँग टर्च लाइट भयो भने नि, बत्ती भयो भने नि, तपाईँ बाटो राम्रोसित हिँड्न सक्नुहुन्छ। अँध्यारोमा तपाईँ लड्ने हो नि। त्यस्तै जस्तो त्यो प्रकाश भनेको ज्ञान हो कि त्यो लाइट कृष्ण हो, राम हो, बुद्ध हो, जिसस हो, अल्लाह हो। तपाईँ जुनसुकै नामले पुकार्नुहोस्, त्यो लाइट हो, तपाईँले सहज हुन्छ। अब गाडीमा चढिरहनु भएको छ, सिट खाली छ, ब्याग बोकिरहनु भएको छ, गरुङ्गो त्यो भारी त्यो सिटमा राखेर मस्तताले तपाईँ निर्धक्क भएर ब्याग त्यो उतापट्टि सुटकेस थन्काएर तपाईँ निधार पुग्न सक्ने त्यो ट्रेन, त्यो बसको यात्रा तपाईँ डरले त्रासले यो सुटकेस त्यहाँ राख्यो भने कसैले चोरिदिन्छ कि, कसैले लैदिन्छ कि, अथवा यो बिसाउने ठाउँ नै तपाईँले भेट्नु भएन भने त बोक्नुहुन्छ नि, कति कष्टदायी हुन्छ भन्नुहोस् त त्यो यात्रा। ज्ञानी मान्छे त्यो हो, मजाले राख्छ ठाउँमा, मजाले सुतेर निश्चित ठाउँ उसको आउँछ, ऊ उत्रिन्छ, सबै आफ्नो काममा सबै उत्रिन्छन्, जान्छ। कसैको डेस्टिनी, कसैको यात्रा चाँडै होला ओरिनी, कसैको अलि पर होला। हेर्नुहोस् त, ट्रेनको यात्रा, बसको यात्रा ठाउँ आउने बित्तिकै ओरिन्छन्, कहाँ पुग्छन् कहाँ पुग्छन्, फेरि अर्को मान्छेहरू चढ्छन्, फेरि अर्को डेस्टिनेसन आउँछ, अर्को ठाउँ आउँछ, त्यहाँ पुग्न पर्ने ठाउँमा पुग्छन्, मान्छे आफ्नो काममा जान्छ। त्यही हो यो जन्म, यो संसार। हामीले नबुझेर हामीले यसलाई यस्तो रूपमा लिएका छौँ कि मेरो मेरो छोड्नै चाहन्नौँ कि निचोरेर राखिरहेका छौँ कि। हेर्नुहोस्, त्यसैले कसरी जिउने? गुरुजीलाई सामान टक्क राखेर निर्धक्क भएर आनन्दसित तपाईँ बसको यात्रा, ट्रेनको यात्रा गर्ने कि त्यो भारी काँधमा बोकेर सिट भए पनि आफैले पीडा लिएर यात्रा गर्ने, या त्यो भनिरहेको आवाज, उसले बाटो देखाइरहेको आवाज नसुनिकन म नै जान्ने छु, म नै सुन्ने छु भनेर हैन वान वेमा गाडी हाँक्ने कि, अथवा रोक भनेको ठाउँमा नरोकिकन चलाउने कि, फाइन आफ्नो जीवनमा भोग्ने कि तपाईँ नियमबद्ध रूपमा गाडी चलाएर निश्चित ठाउँमा पुग्ने तपाईँको हातमा छ। हेर्नुहोस्, शास्त्र त हो, गीता त हो, रामायण त हो, जतिसुकै धर्मको जुन किताबहरू छन्, शास्त्रहरू छन्, त्यसले हामीले बाँच्न सिकाएको छ क्या, जिउन सिकाएको छ यार।
हामी त त्योभन्दा बढी जान्ने हुन्छौँ। अनि त्यसले दुःख नपाए, त्यसले फाइन नभरे कसले भर्छ? एनिवे, हेर्नुहोस्, बाटो देखाइरहनु भएको छ, सम्झाइरहनु भएको छ। यो यो मोड आउँछ है, यो यो घुम्ती आउँछ, तेरो जीवनमा यस्तो आउँछ, यस्तो हुनेवाला छ। हामीलाई त्यसको प्रवाह छैन। हामी आफ्नै नियम बनाएर हिँडिरहेका छौँ, ट्राफिक नियम नमानिकन। अनि बिल भर्न पर्यो, तिर्न पर्यो, आउँछ। तपाईँले जब तिर्नु हुँदैन नि, त्यो थपिँदै आउँछ क्या। त्यस्तै हो कर्म। तपाईँले राइट राइट टाइममा पे गर्नुभयो, तिर्नुभयो, 50 युरो फाइन आउँथ्यो। तर तपाईँले दिनु भएन 1-2 वर्षसम्म, ए जे गरोस् गरोस् भन्यो नि, त्यो कति कति भएर थपिँदै जान्छ। त्यस्तै हो, जब एउटा गल्ती गर्नुभयो नि जीवनमा, अन्जानमा, ओहो मैले गल्ती गरेँ यार भनेर महसुस गरेर अब म गर्दिनँ भन्ने हिसाबबाट तपाईँ आफ्नो बाटो सुधारेर हिँड्नुभयो भने तपाईँको फाइन भर्न नै पर्दैन। एकपल्ट तिरेपछि सकियो। होइन अटेरी भएर फेरि पनि दोहोरै दोहोरै त्यही गर्न नहुने काम गरिरहनुहुन्छ, बोल्न नहुने कुराहरू बोलिरहनु भएको छ, दुःख पीडा दिन नहुने कुराहरू अरूलाई गरिरहनु भएको छ, खाइरहनु भएको छ, हिँडिरहनु भएको छ, कसले देखाएको छ र भनेर हिँड्नुभएको छ भने नि यो जन्ममा नभए पनि अर्को जुनीमा तपाईँ जन्मिने बित्तिकै ऋणी भएर जन्मिनुहुन्छ। हेर्नुहोस्, एक एक तिर्नुपर्छ, पाई पाई गरेर चुक्ता गर्नुपर्छ। उम्किन कोही पनि सक्दैन। Even Ram, even Krishna, Jesus, Buddha मानव रूपमा जन्मिसकेपछि उहाँहरूले पनि हैन जन्म, मृत्यु अनि बिचको सङ्घर्ष गरेर जानुभयो नि। अनि तपाईँ हाम्रो जीवनमा आउँदैन होला दुःख कष्ट। त्यसैले जसले यो सृष्टिकर्ताको नाम हर पल क्षण क्षणमा लिएर हिँडेको हुन्छ नि, त्यो जहाँ जाओस्, भलै दुःख आए पनि उसको साथमा भगवान हुनुहुन्छ, उसलाई पार लगाउनुहुन्छ। विश्वास हुन पर्यो, अटुट रूपमा रटान हुन पर्यो। राधा राधा, राम कृष्ण शिव, तपाईँ कसलाई मान्नुहुन्छ? को तपाईँको आराध्य देव हो? बस कुरो यति हो। बुझ्यो भने बहुत सरल छ, सिम्पल छ। बुझेन भने चाहिँ त्यही कता कता अनकन्टरमा तपाईँ फस्नुभयो नि, कहीँबाट नि जाम जताबाट नि घेरेको छ, कता जाने के जाने के गर्ने थाहै छैन। कैयौँ मान्छेहरू त्यस्तै जीवन जिइरहेका छन् कि कुनै लक्ष्य नै छैन, कुनै एउटा जीवनको एउटा टार्गेटै छैन क्या, कहाँ पुगिन्छ, ए फसिरहेको छ, जेलिरहेको छ क्या। त्यस्तो चालले तपाईँको हातमा छ, कहाँ मोड्ने, कहाँ बिसाउने, कसरी जिउने भन्ने कुरा। हेर्नुहोस्, मैले यो सरल यो जिपिएस अन्जान ठाउँमा, चिन्दै नचिनेको ठाउँमा पनि तपाईँ पुग्नुहुन्छ। मान्छेले बनाएको हो त्यस्तै जस्तो यो चप्पा चप्पा यो संसार त भगवान्ले सृष्टि गर्नुभएको हो नि त। उसलाई थाहा छ कि यहाँनिर यस्तो अप्ठ्यारो परिस्थिति तेरो जीवनमा आउँदैछ, हुनेवाला छ। यदि उसलाई तपाईँले छोड्नु भएन, उसको आवाज, अन्तरात्माको आवाज सुन्नुभयो भने तपाईँ पार निश्चित रूपमा तर्नुहुनेछ, यो जीवनको सार्थकता उठाउनुहुनेछ भन्दै तपाईँको हर घडी कृष्णमय होस्, राधामय होस्, यो जीवनको सार्थकता निभाउन सक्नुहोस् भन्दै यहाँको जीवन सदा सर्वदा शान्ति आनन्दमय होस्। जय श्री राधे, जय श्री राधे।